Man Shrestha.
आज हामी एउटा निकै संवेदनशील र विश्वलाई नै तरङ्गित पार्न सक्ने विषयमा कुराकानी गर्दैछौँ। यो हो जुन 2025मा चर्किएको इरान र इजरायल बीचको द्वन्द्व। हामीसँग शान्तिको खोजी शीर्षकको एउटा सामग्री छ र आजको हाम्रो उद्देश्य यसैमा केन्द्रित रहेर यस द्वन्द्वका महत्त्वपूर्ण पक्षहरूलाई केलाउनु हो। ल सुरु गरौँ है त।
निश्चय पनि। यो तनावको पृष्ठभूमि त खै दशकौं पुरानो हो, तर अहिलेको अवस्था किन यति विस्फोटक बन्यो भन्ने प्रश्न महत्त्वपूर्ण छ। हामीले हेरेको सामग्री अनुसार अप्रिल 2025मा भएको भनिएको इरानको ड्रोन हमला अनि त्यस लगत्तै इरानको परमाणु स्थल नजिकै इजरायलले गरेको त्यो प्रति आक्रमणलाई एउटा निर्णायक मोड मानिएको देखिन्छ।
ए, त्यो अप्रिलको घटना
हो। तर चाखलाग्दो कुरा के छ भने अब यो कुरा दुई देशमा मात्रै रहेन क्या।
हो। त्यो त निकै गम्भीर संकेत हो। सामग्रीले हिजबुल्ला, हमास, हुती समूहहरूको कुरा गरेको छ हैन? उनीहरूको संलग्नताले त यो क्षेत्रीय युद्ध मात्र नरहने भयो।
हो, प्रक्सी विश्वयुद्धतिर जान सक्ने खतरा देखायो रिपोर्टले।
प्रक्सी युद्ध भन्नाले मतलब ठूला शक्तिहरू सिधै नभिडिकन अरू समूह वा देशहरू मार्फत लड्ने अवस्थालाई संकेत गर्न खोजिएको हो जानकारीमा।
तपाईले ठिक भन्नुभयो। यो रिपोर्टले त्यही संकेत गर्छ जहाँ क्षेत्रीय खेलाडीहरू ठूला शक्तिहरूको आडमा लड्छन्। अनि द्वन्द्वका जड कारणहरूबारे यो जानकारीले के देखाउँछ भने यो बहुआयामिक छ। एकातिर त्यो धार्मिक मतभेद छँदैछ, सिया बहुल इरान र यहुदी राज्य इजरायल बीचको।
अनि इसरायलको सम्बन्ध सुन्नी अरब देशहरूसँग सुधारिँदै गएको कुरा पनि छ।
हो। अर्कोतिर मध्यपूर्वमा क्षेत्रीय शक्तिको लागि प्रतिस्पर्धा र इरानको त्यो विवादास्पद परमाणु कार्यक्रम, यो पनि प्रमुख कारण नै हो।
त्यो परमाणु कार्यक्रमको कुरा अलिक जटिल देखिन्छ है। सामग्रीमा अमेरिकाले 2024मा लगाएको प्रतिबन्ध अनि त्यसपछि इरानले युरेनियम सम्वर्धन बढाएको, जसलाई इसरायलले आफ्नो सुरक्षामाथिको प्रत्यक्ष खतरा मानेको कुरा पनि उल्लेख छ, होइन र?
हो, ठ्याक्कै। प्रतिबन्ध, इरानको परमाणु गतिविधि अनि इसरायलको सुरक्षा चासो, यो त्रिकोणले स्थितिलाई झनै पेचिलो बनाएको देखिन्छ। त्यसमाथि साउदी अरबसँग इसरायलको बढ्दो सम्बन्धले इरानलाई थप चिन्तित बनाएको कुरा पनि यो सामग्रीमा उल्लेख गरिएको छ। मतलब यी सबै कारकहरू मिलेर अहिलेको यो विस्फोटक अवस्था बनेको हो भन्ने विश्लेषण छ।
कारणहरू त साँच्चै जटिल लिएका रहेछन्। तर यो शान्तिको खोजी रिपोर्टले अहिले अर्थात् जुन 2025सम्म आइपुग्दा युद्धको वास्तविक स्वरूप कस्तो छ भनेर के भन्छ? मैदानमा के भइरहेको छ त?
जानकारी अनुसार स्थिति निकै भयावह छ। दुवै पक्षबाट हवाई हमला, भूमिगत सुरुङहरूको प्रयोग, साइबर आक्रमण अनि मिसाइल हमलाहरू जारी छन्। इरानले त इराक र सिरियाको भूमि हुँदै लामो दूरीका मिसाइलहरू प्रयोग गरेको बताइएको छ।
ए, लामो दूरीका मिसाइल नै?
हो। उता इसरायलको आइरन डोम, त्यो मिसाइल रोक्ने प्रणाली, त्यसले केही हदसम्म सुरक्षा दिए पनि सबै आक्रमण रोक्न सकेको छैन। क्षति ठुलै भएको छ। तेहरान, तेल अभिभ जस्ता मुख्य सहरहरू अनि दमस्कस र गाजाका केही भागहरूमा पनि व्यापक विनाश भएको रिपोर्टमा उल्लेख छ।
सुन्दै कहाली लाग्दो। यसको मानवीय र आर्थिक परिणाम त झन् कस्तो होला?
एकदमै दर्दनाक। सयौं निर्दोष नागरिकहरूको ज्यान गएको, हजारौं मानिसहरू विस्थापित भएको जानकारी छ। खाद्यान्न र इन्धनको चरम सङ्कट देखिएको छ।
ए होइन।
अनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य आकाशिएको छ, जसको प्रत्यक्ष असर नेपाल जस्ता आयातमा निर्भर देशहरूमा परिरहेको कुरा पनि यहाँ जोडिएको छ। यो साँच्चै विचारणीय पक्ष हो, कसरी टाढाको द्वन्द्वले हाम्रो दैनिक जीवनलाई असर गर्छ।
हो, त्यो तेलको मूल्य वृद्धिले यहाँ हामीलाई पनि छोएको छ साँच्चै।
अनि त्यहाँ रहेका विदेशी नागरिकहरू जस्तै नेपाली कामदार वा विद्यार्थीहरूको अवस्थाबारे केही उल्लेख छ कि? छ। सामग्रीले इजरायल र इरान दुवै ठाउँमा रहेका विदेशी नागरिकहरू, जसमा उल्लेख्य संख्यामा नेपाली कामदार र केही विद्यार्थीहरू पनि पर्न सक्छन्, उनीहरू पनि द्वन्द्वको चपेटामा परी जोखिममा रहेको बताइएको छ। उनीहरूको सुरक्षा निकै चुनौतीपूर्ण बनेको अवस्था छ भनिएको छ।
ए, यो त भयो मानवीय र आर्थिक पक्ष। विश्व राजनीतिमा यसको असर कस्तो देखिएको छ त सामग्री अनुसार? के विश्व विभाजित भएको छ?
स्पष्ट रूपमा यो रिपोर्टले देखाए अनुसार विश्व शक्तिहरू विभाजित भएका छन्। चीन र रुस इरानतर्फ केही झुकाउ राखेको देखिन्छ भने अमेरिका र युरोपियनी देशहरू इसरायलको पक्षमा उभिएका छन्।
मतलब कित्ताकाट स्पष्टै देखियो।
हो, अनि संयुक्त राष्ट्रसङ्घले युद्ध विरामका लागि गरेका प्रयासहरू खै प्रभावहीन साबित भएको र कूटनीतिक समाधान टाढिँदै गएको विश्लेषण यहाँ पाइन्छ।
त्यसो भए संक्षेपमा भन्नुपर्दा यो शान्तिको खोजी सामग्रीले इरान इस्रायल द्वन्द्वलाई कसरी प्रस्तुत गरेको छ त?
संक्षेपमा भन्दा यो सामग्रीले इरान इस्रायल द्वन्द्वलाई गहिरो ऐतिहासिक जरा भएको, वर्तमानमा निकै जटिल मोडमा पुगेको र दूरगामी तथा विनाशकारी अन्तर्राष्ट्रिय प्रभाव पार्न सक्ने घटनाको रूपमा चित्रण गरेको छ। अवश्य पनि हाम्रो यो छलफल केवल हामीलाई उपलब्ध गराइएको यही सामग्रीमा आधारित छ र हामी कुनै पक्षको समर्थन वा विरोध गर्दैनौँ, केवल यसमा प्रस्तुत जानकारीलाई केलाउने प्रयास गरेका हौँ।
एकदम। हामीले हेरेको जानकारीमा कूटनीतिक प्रयास असफल भएको र विश्वव्यापी तनाव बढेको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उब्जाउँछ, यदि यो द्वन्द्व तत्कालै समाधान भएन भने यसले मध्यपूर्वभन्दा बाहिर विश्वका अन्य कुन कुन क्षेत्रमा कस्ता अप्रत्याशित र सायद हामीले नसोचेका तरङ्गहरू सिर्जना गर्न सक्ला, यो विचार गर्नुपर्ने कुरा हो। आजको लागि यति नै।